गुवा बुने होला कि जौ? ए जौ बुनुहुन्छ होइन? अनि त्यो जौ कहिले पाक्छ?
असार पाक्छ।
असार। अहिले असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, 10 महिनामा।
10 महिनामा पाक्छ।
बाबा, अनि कसरी हुन्छ अनि किसानहरूको प्रगतिलाई हेर्नुहोस् त।
प्रगति उसो हुँदैन।
हो नमस्ते नमस्ते, ल राम्रो काम गर्ने है। 10 महिना लाग्दो रहेछ यो पाक्न। ल अनि अहिले छरेको 10 महिना। हो नानी, तिम्रो घर कुन चाहिँ हो नि? ए
असार महिनामा पाक्छ।
सोनाम। ओहो, के बुने सोनाम यहाँ? जौ बुने। ए ल सोनाम, अब लिमाटाङ कहिले जाने?
मेरो नाम सोनम होइन, मेरो नाम चाहिँ सरिता।
के अरे? सरिता हो, सरिता हो, सरिता हो। हिजो भन्दै थिएँ सरिता भनेर, मैले त कहाँ लाङ्दो हो कि पुऱ्याउँछ है भने, बल्ल यहाँ याद भयो अनि तिमीलाई देखेपछि। अनि ल ठिक छ ठिक छ। हामी त उता आइरहेको थियौँ नि लिमाटाङबाट, ऊ त्यो दिदे दहमा।
त्यहाँ पहिला हामी पनि आएको थियो
ठ्याक्कै यहाँबाट देख्दो रहेछ हेर त, त्यही हो त्यो। अनि अस्ति हामी गुम्बामा विद्यार्थी लिएर गएको थियौँ पुरा आएर। अनि
माथि रलिङ गुम्बामा होइन।
नाइ गुम्बा नमुडुछोमु आधारभूत विद्यालय यो ताङ्गिनको हाम्रो उहाँ शिक्षिका, महिला शिक्षक हुनुहुन्छ, खेतबारीमा काम गरिरहनु भएको छ। हेड सरले तल जोतिरहनु भएको छ, अहिले भर्खरै मैले तपाईँलाई देखाएँ। अनि उहाँले अहिले यहाँ खेतबारीमा काम गरिरहेको छ। ल म्याडम, तपाईँ यहाँ काम गरिरहनु भएको छ, कस्तो अनुभव भइरहेको छ तपाईँलाई, ल भन्नुहोस् त।
अनुभव राम्रै भइरहेको छ सर।
हजुर हजुर हजुर। अहिले दसैँ बिदा एकदम भरमग्दुर तपाईँहरूको एकदम उपयोग भइरहेको छ होइन दसैँ बिदा?
दसैँ बिदामा रमाइलो भइरहेको छ काम गर्दै। अब भोलि पर्सि स्कुल लागेपछि स्कुल जाने।
हजुर हजुर हो, अहिले अब त्यसपछि आएर काम गर्ने होइन अब यो बिदा।
बिदामा काम गर्ने, बिदा नभएको पढाउने।
हजुर हो। कति छन् विद्यार्थीहरू?
विद्यार्थी छन् सर 30-40।
30-40 है, थुप्रै रहेछन् विद्यार्थीहरू, धेरै रहेछ है। स्टाफ कति हुनुहुन्छ?
स्टाफ
हो, हाम्रो यो नमोडु छोमो आदर्श विद्यालयको उहाँ मिस हुनुहुन्छ।
3जना।
ल हेर्नुहोस्, अब चट्ट लाएर स्कुल ड्रेस लाएर पढाउन जान्नुहुन्छ। बिदाको बेलामा पुरा किसानका छोरा छोरी बुहारी बसी काम गर्नै पर्यो, यहाँ काम गरिरहनु भएको छ।
गर्नै पर्यो अब।
ल हस्, धन्यवाद। ल जानु जानु काम गर्नु।
ल ल।
ल मैले तपाईँलाई भुलाइदिएँ है। ल हस्, धन्यवाद धन्यवाद धन्यवाद। तिमी ज्यामल दर्शे हो? पढ्छौ? पढ्छ? कतिमा पढ्छ? एक कक्षामा पढ्छ? ओहो, बाबुलाई नमस्ते गर ल। नमस्ते हो, नमस्ते नमस्ते। ए कति राम्रो बाबुलाई हेर। हो राम्रो छ बाबु, राम्रो छ, राम्रो पढ है। ल ल, यस्तो राम्रोसँग माटो पनि कति राम्रो, कालो माटो है। ए त्यही भएर भने हो। ए पासाङको फुपू, ठिक ठिक। ल हाम्रो सरला पौड्याल म्याडम पनि काम गरिरहनु भएको छ हाम्रो किसानहरूसँगै ताङ्गिनमा। अब काम नगरी खान पाइँदैन, अब ताङ्गिनमा अब हामीलाई खाना घाँस बास दिँदैन, त्यही भएर काम गरिरहेको छ। हेर्नुहोस्, भन्यो भने पनि दिएको छ, रहरले गरेको है फेरि हो। हो गुड, ताङ्गिनीको बेइज्जत नगर्नु है भन्नुभएको छ बहिनीले, मैले हाँसो गरेको है। ए अब कति खाएर मात्रै बस्ने भनेर एक्सर्साइज गर्न आएको हामी अनि हो। हो मिठो मिठो खाना दिएको छ अनि यो
तपाईँ चाहिँ कस्तो दिदी हो?
बहिनीको दिदी।
ठुल्ठुला ढुङ्गा काम गर्ने बेलामा त्यस्तो वालहरूमा अनि ढुङ्गा लगाउँछन्, त्यो बारीको ढुङ्गा टिपेर। यहाँ त केही पनि छैन ढुङ्गा, हेर्नु त सब माटो, प्योर माटो हेर्नु।
तर अहिले छरेको जौ असारमा पाक्ने रहेछ बल्ल होइन? हेर्नुहोस्, असारमा हेर्नु त धेरै ढिलो हो, किसानहरूलाई गाह्रो छ एकदम।
अनि त्यो उनीहरूको त कहाँ गइरहेको त आज सोनामहरूको?
जौ बुनु भएको छैन? अब अहिले बुएको यो जौ कहिले पाक्छ अनि? असारमा।
बाबै कति ढिलो हेर्नुहोस् त, गाह्रो रहेछ अनि यो। धेरै ढिलो अनि यो। ए अहिले यहाँ के लगाएको थियो नानी यसमा? आलु। कतिको राम्रो भयो आलु?
आलु राम्रै भयो।
कति बोरा बनाउनु भयो आलु?
30 केजी, 30 कट्टा।
30 कट्टा। ए अनि यो सबै खाने हो कि बेच्ने हो? ए खाएर सक्छ त्यत्रो? ल ए यहाँ यो त आलु खन्या रहेछ अहिले होइन? ए आलु खनेको जौ बुएको होइन अनि आलु राम्रो देखिएन। ए त्यति एउटा सेमा यति भेट्टाउनु भयो नि। ल ए हे आलु कस्तो राम्रो आलु रहेछ यहाँको त, लेकको आलु राम्रो हो।
आलु पहिला खाने हो।
त्यही छ र साख्या दिदी बहिनी हो? ए म झुकिएको हाम्रो 11मा पढ्ने काँडोल जस्तै मारेको मैले अनि यो काँडोल। म नाच्छ नि त अनि यो।
मैले देखेकै छैन।
तपाईँ आउनुभएको थियो?
आएको थियो त, म अङ्कलसँग आएको थिएँ त।
ए कति बेला आउनुभएको थियो? तपाईँ त नाचेको देखेन, तपाईँ नाच्नु भएन अनि यो।
मैले त नाचेको थियो।
हो कहाँ नाच्नुभयो त्यसै अनि यो। ल आज नाच्ने है, ल आज आउनु होला है, नाच्नुपर्छ अनि यो।
हुन्छ सर।
तपाईँको नाम के हो?
मेरो नाम पासाङ याङजोम।
कतिमा पढ्नुहुन्छ?
ए अब 12 सक्यो।
काठमाडौँमा होइन? ए हाम्रो टाकपा सरको छोरी हो नि। ए ल मेरो छोरी नि हेर त अहिले अनि कस्तो अनि म कन्फ्युज भएको। कति राम्रो नाच्नु भएको थियो तपाईँ, बिहानभरि बुवा हामी सँगै थियौँ अनि यो। हो म नाचेको देख्नु भन्छ नानीले, पछि आउनुभयो तपाईँ। ल आज पनि नाच्ने है। ल ल ल।
के ल्याउनु भयो? आलु? आलु कोर्नु जानुभएको थियो?
ए
ए कस्तो
छविको दिदी हुन्? हो छविको दिदी, हाम्रो छवि लामुको दिदीको यो आलु पनि टिप्दै जौ बुँदै होइन बुवा? अनि यो कति लाग्छ बुवा जौ पाक्न?
अब कति यो असार पाक्छ।
यस्तो अचम्मै छ है बुवा, अहिले छरेको असार बल्ल अनि यो।
असार पाक्छ।
ए यति गाह्रो है किसानलाई यहाँ, एकदम यति ढिलो भयो खेती गर्न पनि एकदम गाह्रो छैन। एक वर्षै लाग्ने रहेछ ठ्याक्कै अनि यो, ठ्याक्कै लाग्ने रहेछ। अनि यो नाति बुवा?
नातिनी।
नातिनी कति महिनाको भयो?
9 महिना भयो।
ए हजुर हजुर हजुर। ल
उड्लो रहेछ है।
कस्तो राम्रो है, सिङ नभएको झोपा।
माटाको लिएर
टाकुले, ए मा टाकुले भएर यो पनि टाकुले जन्म्यो होइन बुवा? कस्तो राम्रो है, सिङ नभएको एकदम राम्रो अनि यो। हजुरको छोरा उहाँ? हजुर म छवि लामाको भिनाजु। ए ल ल, के नाम हो बाबुको?
मेरो नाम पेमा।
ए पेमा।
खोया।
त मैले पनि धेरै जोतेँ तल, टाकपा सरकोमा, नारायण सरकोमा नि जोतेको अनि यो।
अनि हजुर चाहिँ सासू होइन, हजुरको बहिनी। अनि हजुर चाहिँ कसको मम्मी हो? कर्मको मम्मी हो। त्यो त अनुहार उस्तै उस्तै छ।
ए
यता आउनु त।
ल उहाँ हाम्रो मानस नमुना माध्यमिक विद्यालय कक्षा 11मा पढ्ने हाम्रो कर्म छोमुको उहाँ मम्मी हुनु रहेछ। ल नमस्ते हजुरलाई, नमस्ते। खोइ कर्म छोमु कहाँ गइन्?
तल फापड चुड्न।
ए फापर चुट्न हिजो त हामीलाई घुमाइदिएको थिइन्, माथि पुऱ्याइदिन्, गुम्बा लगिदिन्, जतासुकै घुमाइदिन्। अब अहिले त काम गर्नै पर्यो, किसानी काम होइन। ए ल हिजो बेलुका नाचगान पनि भयो, एकदम राम्रो नाच्छिन् उनी, राम्रो पढ्छिन् हजुरको छोरी, एकदम राम्रो छन्। ल हजुरको गाउँमा आएर हामीलाई एकदम खुसी लाग्यो है। हस् हस् हस्। ल त्योभन्दा माथि ठकुरी नै, ताङ्गिन माथि गाउँ नै हो। हो अब यो ठुलो ढुङ्गालाई फुटाल्न पाएको भए यहाँ राम्रो हुन्थ्यो, गाह्रो छ, ठुलो छ धेरै, फुटाल्न पनि ठुलो छ होइन।
उपाय गर्नुहुन्छ सर।
अब के गर्ने ल हेर्नुहोस् उपाय। अब मेरो चितवनमा हो, पहिले पढेको, अहिले त सकिसक्यो। अनि पैसा तिर्नुहुन्छ कि निःशुल्क हो? ए तिर्नुहुन्छ।
जस खानपिन यतादि सबै राम्रो हुन्छ त्यहाँ।